हेलो साथीहरू, सेवा अनि नमस्ते, गुड मर्निङ, शुभ बिहानी तपाईँहरूमा। आज म दसैँको टिकाको पछिल्लो दिन म चाहिँ घोपा क्याम्पमा छु। घोपा क्याम्पको दृश्य, घोपा क्याम्पभित्रको बाटो। हिजो म झन्डै अल्मलेको यो ठाउँमा, जता गए पनि एकै खालको छ। हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि घोपा क्याम्प म देखाउँदैछु अहिले भिडियो। म कता जानुपर्ने? म उताबाट जानुपर्ने हो। जता हेरे पनि सेम सेम छ। यता हेरे उस्तै, उस्तिर उस्तै, यता जाने म चाहिँ। पुरा निस्किने यस्तो छ। यता हेरे यस्तो, यता हेरे यस्तो। सेम यत्रो सानो छ नि यो भित्र नि। म हिजो झनै हराएँ साथीहरू घोपा क्याम्पभित्र। क्याम्प बाहिरको बिहानीको दृश्य कस्तो सुन्दर छ। म चाहिँ अहिले बाहिर निस्किँदैछु बिरामीको लागि तातो सुप लिन। क्याम्पदेखि बाहिर गेट।
हेलो गाइज, आज चाहिँ म माइती घरमा छु। अहिले के भन्छ, आज चाहिँ म माइत घरमा छु, दसैँ मान्न आएको। आज चाहिँ दसैँ कति दिन टिकाको? तेस्रो हो र चौथो, तेस्रो होला होइन। तेस्रो दिन चाहिँ आज चाहिँ म दसैँको माइतमा आएर म दसैँ मान्दैछु। मेरो अरू दसैँ चाहिँ घोपा क्याम्पमा बितेको थियो, त्यही भएर आज चाहिँ म यहाँनिर दसैँ मान्न आएको छु माइत घरमा फाइनली। तर म आफै भान्से चाहिँ गर्दैछु। यहाँ भान्से म पाहुनाहरू पनि आउनुभएको छ, त्यही भएर म यहाँ तरकारी पकाउँदैछु। म तरकारी पकाएको भिडियो पनि तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ छ मेरो बहिनी आमा, यहाँ ए हाई गर्दै। यहाँ चाहिँ मेरो बहिनीले तरकारी पकाउँदैछ, चना मटर आलुको। म चाहिँ यहाँ सिकुटी पकाउन आँटेको। मैले चाहिँ भिडियो बनाउनु पाएको थिइनँ, धेरै लामो समय भएको थियो। आज चाहिँ म भिडियो बनाउँदैछु। कस्तो हुन्छ, छोटो मिठो क्वालिटी अँध्यारो यस्तै छ, जस्तो भए पनि हेरिदिनु होला भन्दै म चाहिँ आज भिडियो स्टार्ट गरेको। यहाँ म सिकुटी, ल केही भन्नु छ?
हेरिदिनु चाहिँ लास्टमा मै हो।
जे भए पनि भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन होइन। यहाँ चाहिँ म करू उयो के भन्छ मेथी, खोइ मेथी बिचमा। यहाँ चाहिँ के भन्छ, दसैँको तेस्रो दिनमा सिकुटी चाहिँ पेरङ्गीभित्र बसेर यहाँ चाहिँ छाला मात्र छ बाहिर, मेरो भागमा चाहिँ छाला पर्छ कि क्या हो। यहाँ चाहिँ म आज सिकुटी पकाउन आँटेको। यहाँ मेरो खाना छ, यहाँ सिकुटी काटेको छु। यहाँ आलु काट्दैछ बहिनीले, आलु ए आलु अरे इस्कुस र आलु मिक्स गरेर चाहिँ आज पाहुनालाई दिनुपर्छ है त गाइस।
एकदम
यसले चाहिँ यहाँ आलु काट्दैछ।
आलु होइन, इस्कुस।
ए धेरै इस्कुस काट्दैछ साथी हो। हाड बिनाको जिब्रो यस्तै हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ बफु मासुलाई पोर्क भनिराखेको हुन्छु। यस्तै भिडियो बनाउने त मेरो जम्मा सिकुटी पकाउँदैछु है त साथीहरू। म चाहिँ सिकुटी पकाउँदैछु मेरो तरिकाले।
मम्मी त टिका लगाइदिनु थाल्नु भयो।
होला, मम्मीलाई साथी चाहिँ दिनु थाल्यो क्या बहिनीहरूले। पुरा खप्पिसहरू छ तासको उमा। म मात्र हो तास खेल्न नजान्नेमा परेँ साथीहरू। जुतपति त आउँछ फेरि मलाई पनि। आगोमा पकाउनुको मासुको मजै बेग्लै हुन्छ कि फेरि, पाकेको फिल हुन्छ मजाको।
हो नि, मेरो स्ट्यान्ड त छ घरमा। बेसार ल्याएको त्यति। दसैँको पहिलो दिन माइत घरमा मजाले टिका लाउनु, टिका त लाउनु त लगाएको थिएँ म, हतार हतारमा कुद्नु पऱ्यो टिका मात्र लाएर। मेरो यसपालिको दसैँ यस्तै रह्यो। आज चाहिँ तेस्रो दिनमा माइत आएर सब्जी बनाउँदैछु म।
के गर्दैछौ?
हाम्रो तरकारी चाहिँ यस्तो बन्दैछ। यहाँ चाहिँ मैले चट्टै यहाँ म आगो फुक्ने यहाँनिर लिएर म आगो फुक्दै तरकारी बनाउँदैछु, सिकुटी र इस्कुस। अब चट्टसँगले यसलाई हल्का ग्रेभी बनाउने हो अनि चामलको मामसँग सग्याम सग्याम खाने हो, पाहुनालाई दिने हो। म पनि पाहुना पाहुनै हो, तर के गर्नु, माइतमा आएर त पाहुना गर्नु पनि नपाउने रहेछु मैले त कहिले पनि।
नजिक माइत हुनको बेफाइदा भन्नु न।
मलाई चाहिँ यो अन्याय भयो, माइत घरमा आएर चट्ट पकाइदिँदा खान कि कस्तो हुन्छ होला भाइ। भन्नुपर्दा यहाँ मेरो पाहुना चाहिँ यहाँ है,
आयान अनि म छोडिदिन्छु।
मेरो बहिनी,
हुन्छ। आयान
यहाँ चाहिँ मेरो बहिनी छिन्। यहाँ मेरो बहिनी मामा घर आएकी, त्यही भएर म यहाँनिर चाहिँ म चाहिँ यहाँ सिकुटी बनाउँदैछु बहिनीलाई मात्रै टोकाउनलाई।
होइन
मामा घर दसैँ सकिनु आँटेपछि आउँछ भान्जीहरू। उता पनि अर्को राम्री माया बहिनी आयो, चिटिक्क परेर आउँदैछ।
आयान पनि मामा घर आएको होइन।
चिटिक्क त होइन, के गर्ने,
ऊ चाहिँ माइती घर आएको है फेरि। यो चाहिँ माइती आएको, यो चाहिँ माउली आएको।
पुर्नेको छेकमा हेर, सबै सकिएपछि
माइती माउलु पूर्ण छेकमा आउँछ। मेरो पनि दसैँको तेस्रो दिनै हो माइतमा पल्टी कसेर बसेको आजै हो।
सबै खाइसक्नु भयो नानाले नै होला, भान्जीले
कहाँ म भर्खर आएको, म अघि भर्खर आएको झन् म पनि अस्ति टिका लगाएर कुदिहालेको, आज खानु आएको।
अटो खोला
धेरै नरिसाउनु फुपू, प्याच्च प्याच्च नरिसाइहाल्नु।
ल त म पनि
यता आशीर्वाद चाहिँ मेरो है, फेरि कट कटमा भिडियो हानिदिन्छु नि फेरि म।
मेरो माइतीहरूले दिएको हाकेको ताकेको पुग्ने गरी आशीर्वाद पुगोस्। ल हौ।
ल यति।
यता चाहिँ हुनुहुन्छ मेरो मामा।
वरिष्ठ पत्रकार, हाम्रो यो चौदण्डीगढी नगरपालिका भएको एकदम वरिष्ठ पत्रकार हाम्रो बाजे। के एक शब्द बाजे, आफ्नो परिचय बाजे।
को हो? होइन, कोसेली आउँदैछ, कोसेली आउँदै खाइदिन्छु।
कसैले बाजेको परिचय बाजे।
म राजेन्द्र विष्ट हजुर।
राजेन्द्र दुष्ट, कताबाट हजुर?
हजुर, म यतै उदयपुरवासी हजुर, नमस्कार।
माटैको सिरानी, माटैको सिरानी हुन्छ। नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। आउँछ तपाईँलाई बाजे यहाँ थप्नु त, यहाँ लाइन लाइन थप्नु बाजे, आएन क्या अहिले लाइनै।
हो, यहाँ बाली थप्नुहुन्छ बाजेलाई।
पन्कुरेका हुकुमको चौकैले, हुकुमको चौकैले भेटै भइयो लै लै बेला र मौकैले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउनु न यता बाजु कि बाजे, आउनु न एकजना। फुपूलाई नआउने त रहेछ नि। नआउने, एउटा लाइन थपेर जानु नि। लाइन क्या लाइन, यो गीतमा एउटा, यो गीतमा एउटा तुक्का जोडेर जानु। के? त्यो खोला जोडिँदा, त्यो खोला जोडिँदा कस्तो होला लै लै माया जाल जोडिँदा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। बाजे, एक लाइन हानेर जानु त बाजे, एक लाइन ल। म बिडी खानेलाई नलाउ माया लै लै म हिँडी। छपुटे रेलैमा।
उहाँ जाउनु, उहाँ नाच्नु, उहाँ हो त्यहाँ।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। यो त अर्कै, यो अर्कै धुनमा गयो बाजुको। यो उयोमा गयो होला, छिनछिन चुराले भन्नेमा गयो बाजुको। छिनछिन चुराले बाजुको।
हामी तिमी जाउँदै
उतै, जाउँदै उतै, कहिले रुँदै लै लै, कहिले मन बुझाउँदै, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। बाजु छिनछिन चुराले गयो क्या? छिनछिन चुरालेमा गयो क्या? छपुटे रेलैमा छुटिने बेलैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। तल्किने सियो, तल्किने सियो, नबोल्नेलाई लै लै बोलाउने मन थियो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
हेलो।
दिक्तेल बजार लै लै सम्झना। गाली है एक